नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभ गर्ने तरिका सिकाउन जाँदैछु है। तपाईहरुले राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोल्नु भएको छ, तर तपाईहरुलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न आउँदैन भने तपाईहरुले यो भिडियो हेर्नुहोला। यो भिडियोमा चाहिँ म तपाईहरुलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभ गर्ने तरिका सिकाउँछु। तपाईहरुले भिडियो चाहिँ पुरा हेरिदिनुहोला। तपाईहरुले राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभ गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको गुगल प्ले स्टोर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर आरबिबी डिजिटल संसार भनेर तपाईहरुले सर्च गर्नुहोला। आरबिबी डिजिटल संसार भनेर तपाईहरुले सर्च गर्नुहोला। नत्र तपाईहरुले आरबिबी मात्र सर्च गर्दा पनि हुन्छ है। त्यसपछि तपाईहरुले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टलमा क्लिक गरेर त्यसपछि तपाईहरुले ओपन भनेको छ, यसमा क्लिक गरेर एपलाई ओपन गर्नुहोला। त्यसपछि तपाईहरुले एलोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले फेरि एलोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ है। नेपालीमा राख्ने हो कि इङ्ग्लिसमा राख्ने हो त्यो अनुसार राख्नुहोला। म चाहिँ इङ्ग्लिसमा राख्छु। त्यसपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले फेरि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले फेरि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। फेरि तपाईहरुले नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले नयाँ एकाउन्ट एक्टिभेट गर्नको लागि तपाईहरुले रजिस्टर स्ल्यास एक्टिभेट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले एसेप भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो प्रोसिड भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुको ब्याक भएर यस्तो आएको छ भने तपाईहरुले रजिस्टर गर्नको लागि, एक्टिभ गर्नको लागि चाहिँ तपाईहरुले रजिस्टर स्ल्यास एक्टिभेट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एक्टिभ एकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले एसेपमा क्लिक गरेर तपाईहरुले प्रोसिडमा क्लिक गर्नुहोला। तपाई त्यही ठाउँमा आउनुहुन्छ है। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर राखेर तपाईहरुले कन्टिन्यू गर्नुहोला। त्यसपछि तपाईहरुले ओकेमा क्लिक गर्नुहोला। तपाईहरुले भेरिफिकेसनको लागि म्यासेज गर्न पर्ने हुन्छ। तपाईहरुले जुन सिमबाट एकाउन्ट खोल्नु भएको हो तपाईहरुले त्यो सिमबाट तपाईहरुले म्यासेज पठाउन पर्ने हुन्छ। तपाईको मोबाइलमा ब्यालेन्स हुनपर्छ म्यासेज पठाउनको लागि। म्यासेज पठाएर तपाईहरुले ब्याक लिनुहोला। त्यसपछि तपाईको डिभाइस भेरिफाई हुन्छ। त्यसपछि तपाईको मोबाइलमा ओटिपी कोड आउँछ। तपाईले त्यो ओटिपी कोडलाई यहाँ राख्नुहोला है। तपाईको मोबाइलमा आएको ओटिपी कोडलाई यहाँ राख्नुहोला। मेरोमा चाहिँ आइसकेको छ। तपाईले त्यो ओटिपी कोडलाई यहाँ राख्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो एकाउन्ट नम्बरलाई यहाँ राख्नुहोला। तपाईको म्यासेजमा आएको खाता नम्बरलाई चाहिँ यहाँ राख्नुहोला। खाता नम्बर आइसकेपछि तपाईहरुले कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले पासवर्ड गराउन पर्ने हुन्छ। तपाईले तल र माथि चाहिँ तपाईहरुले सेम पासवर्ड गराएर राख्नुपर्ने हुन्छ। तपाईहरुले पासवर्ड स्ट्रङ राख्नुपर्ने हुन्छ है। तपाईहरुले नम्बर, लेटर, स्पेसल क्यारेक्टर तपाईहरुले मिक्स गरेर पासवर्ड गराउन पर्ने हुन्छ है। स्पेसल क्यारेक्टर भनेको एट the rate, hash जस्ता तपाईहरुले सिम्बल चाहिँ तपाईहरुले प्रयोग गर्न पर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि एट the rate Nepal 1234 यस्तै किसिमको तपाईहरुले पासवर्ड गराउन पर्ने हुन्छ। तपाईहरुले आफ्नो नाम युज गर्न पाउनुहुन्न पासवर्डमा। तपाईहरुले अरू कसैको नाम अथवा ठाउँको नाम तपाईहरुले प्रयोग गरेर पासवर्ड गराउन सक्नुहुन्छ। यस्तै किसिमको तपाईहरुले पासवर्ड गराउनु होला है। नेपाल एट the rate 1234 यस्तै किसिमको तपाईहरुले पासवर्ड गराउनु होला। तपाईहरुले माथि पासवर्ड राख्नुहोला। कन्फर्मेसनको लागि तपाईहरुले तल पनि सेम पासवर्ड राख्नुहोला। तल माथि सेम पासवर्ड राखिसकेपछि तपाईहरुले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले पिन नम्बर गराउन पर्ने हुन्छ 4 अङ्कको। तपाईहरुले 4 अङ्कको पिन नम्बर राख्नुहोला। तल माथि सेम पिन नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले पिन नम्बर बनाइसकेपछि तपाईहरुले कन्टिन्यू भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ एकाउन्ट रजिस्टर सक्सेसफुल्ली भनेर आएको छ। तपाईको मोबाइल ब्याङ्किङ एक्टिभेट भइसकेको छ। अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर तपाईहरुले मोबाइल ब्याङ्किङ लगइन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले गो टु लगइन पेज भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले मोबाइल नम्बर भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले यो पासवर्ड भनेको छ, यसमा चाहिँ तपाईहरुले अघि नै गराउनु भएको पासवर्ड राख्नुहोला। त्यसपछि तपाईहरुले लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सेक्युरिटी क्वेसन एड गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यस भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले क्वेसन एन्सर फिल गर्न पर्ने हुन्छ। तपाईहरुले तीनवटा क्वेसन सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले एन्सर राखेर तपाईहरुले सेट गर्नुहोला। तपाईहरुलाई कुन सजिलो लाग्छ तपाईहरुले त्यो क्वेसन तपाईहरुले सेलेक्ट गरेर एन्सर राख्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले डन भनेको छ, यसमा क्लिक गर्नु।
तपाईहरुले फिङ्गरप्रिन्ट सेट गर्न चाहनुहुन्छ भने तपाईहरुले सेटअप now भनेको छ, त्यसमा क्लिक गर्नुहोला, नत्र तपाईहरुले I will do later भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल ब्याङ्किङ लगइन हुन्छ है। यसरी तपाईहरुले राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभ गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।